दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गणेश नेपाली मृत्यु प्रकरण सदनदेखि सडक तात्यो, भयङ्कर प्रदर्शन। दर्शकवृन्द, त्रिपुरेश्वरमा आफ्नो शरीरमा आगो लगाएर आत्मदाह गरे गणेश नेपालीको विषय प्रतिनिधि सभा बैठकमा उठेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठक प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस प्रमुख सचेतक बासना थापाले यो विषय उठाएकी छिन्। बिहिबार त्रिपुरेश्वरमा आफ्नो शरीरमा आगो लगाएर आत्मदाह गरेका गणेश नेपालीको विषय प्रतिनिधि सभा बैठकमा पनि उठेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सुरुमै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस प्रमुख सचेतक बासना थापाले समय माग गरेर सो विषय उठान गरेकी छन्। यसैगरी दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टी नेकपाले राजधानी विभाग अगाडि आत्मदाह गर्ने मुगुका 25 वर्षीय गणेश नेपाली मृत्युको जिम्मेवारी सरकारले लिनुपर्ने बताएका छन्। प्रतिनिधि सभा शुक्रबार बैठकमा नेकपाका सांसद पार्वती विकलले सरकारले बढाएको चर्को ट्राफिक जरिवाना र प्रशासनिक दबावका कारण एक युवाले अकालमै ज्यान गुमाउनु परेको बताइन्। सांसद विकलले गणेश नेपाली मोटरसाइकल पार्किङ गरेको न्युमा 10,000 रुपियाँ जरिवाना तिर्नु परेको र त्यसबाट सिर्जित मानसिक तनावका कारण आत्मदाहको बाटो रोजेको उनले उल्लेख गरेकी थिइन्। 10,000 जरिवाना उनलाई कति तनाव दियो होला, यो जरिवाना मात्र होइन, राज्यको संवेदनहीनताको उपज हो उनले पनि। नेपाल सरकारले हालै ट्राफिक जरिवाना हेरफेर गर्दा कसुरको प्रकृति र गम्भीरतालाई ख्याल नगरेको कारण यो ज्यान गएको छ। सांसद विकलले गणेश नेपालीको मृत्यु केवल एक व्यक्ति मृत्यु नभएर राज्यको उत्तरदायित्व र सामाजिक विवेक माथिको गम्भीर प्रश्न भएको बताएकी छन्। उनले घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न र विक्षिप्त परिवारले तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग गरेकी छिन्। आफ्नो सम्बोधन क्रममा सांसद विकलले राष्ट्रियताको विषयमा पनि सरकार ध्यान आकर्षण गराइन्। प्रधानमन्त्री नेपालले पनि भारतले भूमि मिचेको भनी दिएको अभिव्यक्ति गैर जिम्मेवारी रहेको उनको भनाइरहेको छ। यस्तै सुस्तामा भारतीय सुरक्षा बल प्रवेश र दार्चुला आकाश भारतीय हेलिकप्टर बिना अनुमति उडान भरेको विषय कूटनीतिक नोट पठाइयो कि पठाइएन भन्ने प्रश्न पनि उनले गरेकी छन्। दर्शकवृन्द, गणेश नेपालीको मृत्युले चौतर्फी घेराबन्दीमा बालेन सरकार। दर्शकवृन्द, यता सडकमा माइतीघरमा युवाहरूको आक्रोश, बालेन के तिम्रो राज्यमा गरिब र युवा अट्न नसक्ने हो भन्दै गरे चर्को आलोचना र प्रदर्शन। दर्शकवृन्द, बालेन तिम्रो झिके झिके माया गणेशको आत्मदाह थियो भन्दै माइतीघर मण्डलमा युवाहरूले प्रदर्शन गरेका छन्। गणेश नेपालीको मृत्युको कारण सरकार भएको भन्दै उक्त घटना सम्मेलनले कारबाहीको माग राखेर युवाहरूले प्रदर्शन गरेका छन्। राज्य आतंक मुर्दाबाद, बालेन के तिम्रो राज्यमा गरिब र युवा अट्न नसक्ने हो, हत्यारा सरकार मुर्दाबाद लगायतका नारा लेखिएको प्लेकार्ड बोकेर युवाहरूले प्रदर्शन गरेका छन्। त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि बिहिबार दिउँसो आत्मदाहको प्रयास गरेका 25 वर्षीय गणेश नेपालीको उपचार क्रममा शुक्रबार बिहान मृत्यु भएपछि उग्र रूप लिएको छ। दर्शकवृन्द, यता माइतीघर प्रदर्शनपछि वीर अस्पतालतर्फ लागे प्रदर्शनकारी। दर्शकवृन्द, मुगुका गणेश नेपाली मृत्यु घटनापछि काठमाडौँ माइतीघर प्रदर्शन भएको छ। शुक्रबार मुगुवासी पठाओ राइडर र जेन्जीहरूले प्रदर्शन गरेका छन्। प्रदर्शन क्रममा उनीहरू बालेन तिम्रो झिके झिके माया गणेशको आत्मदाह थियो नाराबाजीसहित नेपाली मृत्युको कारण सरकार भएकाले घटनालाई संलग्नलाई कारबाहीको माग गरेका छन्। राज्य आतंक मुर्दाबाद, बालेन के तिम्रो राज्य गरिब र युवा अट्नै नसक्ने हो, हत्यारा सरकार मुर्दाबाद लगायत नारा लेखेको प्लेकार्ड बोकेर उनीहरू प्रदर्शन गरेका छन्। माइतीघरमा प्रदर्शनपछि उनीहरू वीर अस्पताल लाए पनि प्रहरीले भद्रकालीमा रोकेको छ। बिहिबार दिउँसो त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आत्मदाहको प्रयास गरेको 25 वर्षीय गणेश नेपालीको उपचार क्रममा आज शुक्रबार मृत्यु भएको छ भने सडकदेखि सदन निकै नै गरमाएको छ। दर्शकवृन्द, यता गणेश नेपालीको आत्मदाह प्रकरण 3 जना महानगर प्रहरीसँग सोधपुछबाट। दर्शकवृन्द, काठमाडौँ त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आफूले आगो लगाएको गणेश नेपाली मृत्यु भएको छ। उपचार क्रममा उनको वीर अस्पतालमा मृत्यु भएको हो। बिहिबार विभागको 3 नम्बर गेट अगाडि काठमाडौँ महानगरपालिका खटिएको महिला प्रहरीसँग मोटरसाइकल व्हिल लिक गरेको विषय विवाद भएको थियो। नगर प्रहरीसँग विवादपछि मुगु सोरु गाउँपालिका वडा नम्बर 6 घर भएका गणेशले आफ्नो मोटरसाइकलमा पेट्रोल निकालेर आत्मदाह गरेका हुन्।
25 वर्षीय गणेश नेपालीसँग विवाद गर्ने महिला प्रहरीसहित 3 जनालाई प्रहरी वृत्त कालीमाटीले अनुसन्धानका लागि झिकाएको छ। घटनास्थलमा रहेका 3 जना नगर प्रहरी घटना विवरण कागज गर्न बोलाएको जिल्ला प्रहरी परिसर काठमाडौँ सूचना अधिकारी एसपी पवन भट्टराईले रातो पार्टीले बताएका छन्। उनले भने घटनाको विवरण कागज गर्न बोलाएका छौँ। घटनास्थलमा 2 जना महिला र 1 जना पुरुष नगर प्रहरी खटिएको थाहा भएको प्रहरी स्रोतका अनुसार जवान महिलासँग राइड सेयरिङ एप मार्फत राइड गर्दै आएका गणेशको पार्किङ गरेको विषयमा विवाद भएको थियो। बा प्र 02 064 प 3250 नम्बरको पल्सर मोटरसाइकल पार्किङ निषेध क्षेत्रमा पार्किङ गरेपछि महानगर प्रहरीले व्हील लक लगाएको थियो। पछि गणेशले प्रतिवाद गरेको भिडियो कुराकानीमा सुनिन्छ। अनुसन्धान संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँ एकजना प्रहरी अधिकृत अनुसार गणेशले सडकभन्दा बाहिरतर्फ उच्च भागमा राख्दा पनि किन लक गरेको भनेर प्रश्न गरेका छन्। नगर प्रहरीले उनले आफ्नो मात्र मोटरसाइकलमा लगाएर अरूकोमा किन नलगाएको भनेर प्रश्न गरेका छन्। अब के होला यिनीहरूलाई कारबाही यो भनी हेर्न बाँकी नै रहेको छ है। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आफ्नै अभिव्यक्तिको कटघरामा रवि र बालेन। राजनीतिमा एउटा विडम्बना छ, विपक्षमा हुँदा बोलेका शब्दहरू सत्तामा पुगे सबैभन्दा ठुलो बोझ बन्छ। मुगु गणेश नेपालीको आत्मदाहपछि भएको निधनले प्रधानमन्त्री बालेन शाह बालेन र सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई ठिक त्यही कटघरामा उभाएको छ। 3 वर्षअघि प्रेम प्रसाद आचार्यले आत्मदाह गरेपछि बालेन लेखेका थिए, आत्मदाहको सबैभन्दा ठुलो कारण राज्य, यो राज्यको चरम असफलताको सङ्केत हो। रवि लामिछानेले पनि हामी दोषी छौँ, म दोषी छु भन्दै नागरिकमा आशा जगाउन नसकेको स्वीकार गरेका थिए। ती शब्दले त्यति बेला राजनीतिक नैतिकताको सन्देश दिएका थिए। आज रवि र बालेन राज्यको नेतृत्वमा छन्, त्यसैले प्रश्न अरू कसैले होइन उनीहरूलाई नै सोधिएको छ। 3 वर्षअघि आत्मदाह राज्यको असफलता प्रतीक थियो भने आज गणेश नेपालीको मृत्यु कुन राज्यको चित्र देखाइरहेको छ? के नागरिकले आफ्नो पीडा सुनाउने जीवन नै दाउमा राख्नुपर्ने अवस्था लोकतन्त्र उपलब्धि हो? राज्यको ढोका बन्द भएपछि आगो नै अन्तिम भाषा बन्नुपर्ने हो भने त्यो एउटा व्यक्ति हार हुने सम्पूर्ण राज्य संयन्त्र नैतिक पराजय हो। सबैभन्दा चिन्ताजनक पक्ष नागरिक जल्दा बल्दा समस्याप्रति सरकार उदासीनता हो। दर्शकवृन्द, जब कुनै नागरिक आफ्नो पीडा सुनाउने सबै ढोका बन्द भएको अनुभूति गर्दै आत्मदाह जस्तो चरम कदम रोज्न बाध्य हुन्छ, त्यो कुनै एउटा व्यक्तिको मात्र त्रासदी हुँदैन, त्यो राज्य संयन्त्र संवेदनशीलता, सेवा प्रवाह र उदार उत्तरदायित्वमाथि गम्भीर प्रश्न हो। लोकतन्त्र निर्वाचन जितेर सरकार बनाउने व्यवस्था होइन, नागरिक पीडा सुन्ने, गुनासो समाधान गर्ने र अन्तिम क्षणसम्म जीवन बचाउने जिम्मेवारी हो। त्यसैले यस्ता घटना सामान्य समाचार बन्ने बिर्सिने विषय होइनन्। लोकतान्त्रिक शासन व्यवस्था नागरिकको जीवनभन्दा ठुलो कुनै राजनीतिक उपलब्धि हुन सक्दैन। नागरिक पीडाप्रति उदासीन रहँदै विकास, सुशासन वा परिवर्तन नारा दोहोऱ्याउनु लोकतन्त्र मर्ममाथिको प्रहार हो। यो लज्जाको विषय। यस्तो अवस्था कुनै पनि हालतमा स्वीकार हुन सक्दैन। दर्शकवृन्द, सरकारले अब सामाजिक मौन बसेर वा औपचारिक वक्तव्य निकालेर आफ्नो दायित्व पुरा भएको ठान्न मिल्दैन। गणेश नेपाली मृत्युको सबै पक्ष निष्पक्ष, स्वतन्त्र र विश्वसनीय छानबिन हुनुपर्छ। कुनै सरकारी निकाय, कर्मचारी, अन्य पक्षको लापरवाही, गैर जिम्मेवारी वा दुराचार देखिन्छ भने दोषीमाथि कानुन बमोजिम कडा कारबाही हुनुपर्छ। नागरिक न्यायको अनुभूति गर्ने वातावरण बनाउनु सरकारको दायित्व र दायित्व हो, विकल्प होइन। दर्शक वृन्द, यता प्रत्यक्षदर्शी भन्छन्, सामान्य विवाद प्रहरीले पिटेपछि गणेशले पेट्रोल छर्के। बिहिबार दिउँसो त्रिपुर स्थित राजधानी विभागबाट आत्मदाह गरे गणेश नेपाली शुक्रबार बिहान मृत्यु भएको छ। उपचार क्रममा वीर अस्पताल उनको मृत्यु भएको हो। प्रत्यक्षदर्शीका अनुसार सुरुमा उनको महानगर प्रहरीसँग भनाभन भएको थियो। भनाभनको क्रममा उनको मोटरसाइकलमा लक लगे। लक लागिसकेपछि माफी मागे पनि महानगर प्रहरीले उनको बाइकको लक खोलिदिएनन्। त्यसपछि उनले साथीको बाइक प्रयोग गर्ने उद्देश्यले पेट्रोल झिकेका थिए। भनाभनीको क्रममा टेकुबाट घटनास्थल ड्युटीमा खटेको प्रहरी हलदारले उनलाई 2 झापड हाने। प्रहरीले झापड हान्ने बित्तिकै नेपालीले पेट्रोल छर्केको राजधानी विभाग पासपोर्ट कभर र फाइल बिक्री गर्ने प्रत्यक्षदर्शीहरूले बताएका छन्। गणेश पेट्रोल छर्केपछि जल्दै कराउँदै केही बेर सडकमा हिँडेर ढले, तर घटनास्थलमा खटेको महानगर नेपाल प्रहरी उनको आगो निभाउन कुनै प्रयास नगरेको दृश्य आफूहरू मर्माहित बनेको उनीहरूले बताएका छन्। कम्तीमा मानवता त हुन्छ, त्यो पनि देखिएन। रातभरि निदाउन सकेको छैन। एक महिलाले भनिन्, मानिसहरू सबै भित्र लुके। 4-5 मिनटसम्म जलिरहँदा पनि महानगर प्रहरीले बचाउन केही गरेनन्, एक प्रत्यक्षदर्शीको भनाइरहेको छ। दर्शक स्थानीय स्टेसनरी तथा साइबर पसल व्यक्ति आएर बोतलमा पानी छर्किने जारको पानी ल्याएर खनाउने तथा घरको पर्दा निकालेर छोप्ने प्रयास गरेका थिए। राजधानी विभागभित्रबाट जारको पानी निकालेर पनि खनाएका थिए। त्यसपछि राजधानी विभाग सेवा लिन आएका मानिसहरू गणेशलाई ट्याक्सीमा हालेर वीर अस्पताल पुर्याएको उनीहरूले जानकारी दिएका छन्। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले गणेश नेपाली मृत्युले समाज, राज्य र सामूहिक चेतनाले गम्भीर रूपमा झस्काएको बताएका छन्। उनले यस घटनालाई राजनीतिक बहस वा दोषारोपणको विषय नबनाई मानवीय संवेदना र राज्यको आत्मचिन्तनसँग जोडेर हेर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत शुक्रबार धारणा सार्वजनिक गर्दै थापाले गणेश नेपालप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गरेका छन्। उनले परिवारले यो असह्य पीडा सहने शक्ति मिलोस् भन्ने कामना पनि गरेका छन्।